रविले गरे झुटको खेती, उनकै कारण देशमा भयो ठूलो क्षति। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामिछानेले नक्खु कारागार प्रशासनले दिएको भनी दुनियाँलाई देखाइरहेको पत्र नक्कली भएको खुलेको छ। कारागार प्रशासनले उनलाई पत्र नदिएको हाल पुष्टि गरेको छ। जेन्जीले गरेको आन्दोलनको क्रममा भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वरमा भएको घटनापछि भदौ 24 गते सबै कर्मचारी बिदामा रहेका थिए। त्यही मौकामा चौका हान्दै नक्कली पत्र जनतालाई देखाएर कारागारबाट निस्किएका रविले सामाजिक सञ्जालमा लाइभ आएर आफूलाई उनले भिडियोमा कारागारको पत्र भनी देखाइरहेका छन्, जुन हेर्दै शङ्कास्पद देखिन्छ। सो पत्रलाई लिएर धेरैले प्रश्न उठाइरहेका छन्। उनको सिको सिक्दै देशभरका कैदीबन्दीहरू कारागारबाट भागेपछि प्रशासनले फर्किन सूचना जारी गरेको छ। रवि निस्किएपछि देशभरका 26वटा कारागारबाट भागेका मध्ये केही कैदीबन्दी कारागार फर्किए पनि अझै 11,461 कैदीबन्दी फरार नै रहेका छन्। सुन तस्करका नाइके चुडामणि उप्रेती गोरेदेखि अपहरणकारी नाइके भारतीय नागरिक उदय सेट्टीसम्म फरार रहेका छन्।